मम्मी मेरो बेस्ट भनेको मम्मी हो क्या, मम्मीले मात्र सपोर्ट गर्नुहुन्छ मलाई।
माइत हिँडेको अवस्था है हाम्रो।
ल है मम्मीको अब टिका कार्यक्रम सुरु भयो मामा घरमा। ल ठ्याक्कै यहाँ देखाउन जमल लागेको
नेक्स्ट लट।
कान। माया लाग्ने रहेछ सानानी, दिलको कसम दिलैमा नत्र ज्यान जाने। China company, China company, China company, China company.
अनि ल डक्टर बन्न भाइलाई आजैदेखि दुर्गा भवानी मातालाई मैले प्रार्थना गरिदिएँ ल। त्यसो भए सुनाइदिएँ मैले ल। यो मान्छे चाहिँ डक्टर जसरी पनि बन्नु पर्यो भनिदिइसकेको छु मैले ल। राम्रोसँग पढ्नु ल।
Hello guys, good morning, good morning, good morning. आज चाहिँ बिहानै उठेँ, दादालाई काठमाडौँ जाने हुनुहुन्थ्यो अनि सामानहरू पुऱ्याइदिएँ गाडी लाग्ने ठाउँसम्म। अनि भर्खरै आएको छु। आइपुगेर पनि अर्ग्यानिक चिया बनेछ, अब अर्ग्यानिक चिया खाने व्यवस्था मिलाउँछु। अनि अहिले चाहिँ खासमा मम्मीले चाहिँ यहाँ टक्क मकैको पिठो केलाउनु हुँदैछ, च्याट्ट पारेर सेट चामल र पिठो छुट्याउने काम भइरहेको छ। ल डे सेकेन्ड अफ टिका, हामी चाहिँ मामा घर हेडिङ टु मामा घर, बसावाला मामा घरतिर लाग्दैछौँ। हाम्रो टोलीहरू चाहिँ
यहाँ मामाको टोलीलाई नि
डेन्जर डेन्जर टोली छ है फेरि आज फेरि। ल यहाँ भाइ यहाँ टु देखाइदियो, यस्तो गरिदियो, खै हाँसेको अनि लाफा, ल लाफा पनि आइज, गुड। ल
लाफा चारवटै यसरी देखाइदियो।
यता फेरि चख्याएको जोडीहरू हुनुहुन्छ। ल जम्मा जुमी हामी यति छौँ। अब चाहिँ हामी लाग्यो, हाम्रो टोलीहरू कडा छ है फेरि। मम्मी मेरो बेस्ट भनेको मम्मी हो क्या, मम्मीले मात्र सपोर्ट गर्नुहुन्छ मलाई।
माइत हिँडेको अवस्था है हाम्रो।
ल है मम्मीको माइत, अब आफूले बिहे गरेको छैन, मम्मीको माइत त धाउनु पऱ्यो नि, गाह्रो छ। यो चाहिँ एक सिन एक लट हाम्रो सिन हेरेर, मेरो घर पनि हेरेर सट्ट यताबाट लाग्छौँ है त हामी। हामी चाहिँ मामा घर आइपुग्यौँ है, मामा घर आइपुग्यौँ। ट्याक्क पारेर मामा घरबाट फ्रन्ट भ्यू हेरौँ, यस्तो दामी छ चट्ट
यो साइकलमा यस्तो दामी छ होइन हाम्रो दाइलाई।
हो। ल
यता यहाँ खै के भन्छ
यी ठुलो मामा हुनुहुन्छ यता,
ठुलो दाइको।
चट्ट पारेर मामा राम्रो सुहाएको छ अरे क्या साइकलमा। ल मामा घरको अब हामी फ्रन्ट भ्यूको चाहिँ टाइम ल्याप्स हेर्नुपर्ने हुन्छ है त। चस्मा लाएर टाइम ल्याप्स हेरिदिउँ है त। ल फ्रन्ट भ्यू हेऱ्यौँ मामा घरको, अब हामी ब्याक भ्यू हेर्छौँ है त। ट्याक्क यहाँबाट फेरि टाइम ल्याप्समा। अब टिका कार्यक्रम सुरु भयो मामा घरमा। ल केही पनि हुन्न भाइजी,
घर बस्ने त्यस्तै छ।
च्याट्ट।
अब
यहाँ छेउमा।
यो कस्तो लाइट पनि गएको क्या। अब भेना नि आशीर्वाद भाइको चाहिँ मनमै छ होइन, अब दिएर पनि साध्य छैन है।
मनमा पहिला जस्तै हामी छँदैछौँ।
अब
दिदी एकछिन नबजाऊ त।
सुबे फाप्ने हुने हो, अब स्वास्थ्य राम्रो, अरू हामीले त के भन्नु र होइन। अनि धेरै धेरै लामो आयु हुने हो, बाँच्ने भन्ने हो, लुलो लङ्गडो नभइकन टक्क बाँच्नु पऱ्यो हामी चाहिँ है।
हजुर।
त्यति मात्रै कामना। म त सानो सानो टिका लगाइदिन्छु है भेना। अब हाम्रो दिदी त दिदी छँदैछ यसरी सुन्दर अनि त्यहाँदेखि सफा। अब अरू त्यस्तै उस्तै हो है। अब यो मेरो मनभित्रकोबाटै दिएको छु जम्मै।
रोग सोग चाहिँ जाओस् भन्दै साह्रै रोग लाग्छ।
रोग भेट चाहिँ जानु पऱ्यो, स्वास्थ्य हुनु पऱ्यो।
ए पहिलाभन्दा धेरै निको भयो, अब रोगले छोडिसक्यो। हो नि आमा पोहोर त।
ल उठ्नु त पहिला उठ्नु न, आधै हो, अरू बेला अब यस्तो काम हुँदैन। लु भान्जा, अब हाम्रो भान्जा पनि अब दुई तिनवटा विधामा निपुण छ, अब त्योभन्दा बढी निपुण होस्, शुभकामना। अनि अब कार्य अवधि चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गर्नु पऱ्यो, मेन कुरा त्यो भयो एउटा। अनि अरू अरू बाँकी त छँदैछ, समय आइपुगेपछि आफै ट्याकट्याक बनिहाल्छ नि। ल त्यति नै मामुको शुभकामना त्यति नै हो। अनि भोलि पर्सि एकपटक आउनु शुभकामना।
नेक्स्ट lot,
ल ट्याक्क यहाँ देखाउ न जमरा लगाएको
अब आइज त तेरो बाउ छोरा यहाँ।
next lot.
कहाँ।
ल अब दाजुको केही छैन हौ, त्यस्तो शुभकामना मात्रै छ बडा दसैँको होइन।
हजुर,
अब सबैभन्दा ठुलो चाहिँ हामीलाई अब रोगभेदले नछोस् होइन, त्यो चाहिँ अन्त्य भएर जाओस्। अब अनि त्यहाँदेखि स्वास्थ्य राम्रो हो भने अरू बाँकी सबै राम्रो भन्ने शुभकामना। अरू त अब छैन। अब यो पहिलाको बुढापाकाले अब त्यस्तो केरा गाँच्दै गएर पनि के के खोलेर डाँडा काँडा ढाक्नु भन्नु मिलेको छैन आजभोलि।
एकै ठाउँमा
ढाक्नै मान्दैनन् है।
सामा त कुदेर फेरि बाहिर।
ए मादल मादल भेटायो नि त।
मादल मादल
ल अलिक खानेकुरा खानु राम्ररी है, नभए रोगले भित्र किराले खान्छ नि। खानेकुरा मजाले खानु, किराले जित्नु पर्यो।
किरालाई जित्नु पर्यो।
के भयो अरे?
ल हाम्रो फुच्चो केटोलाई मादल बजाउने एकछिनमा ल, पहिला टिक्क टिक्क लगाउने बडुको। बडु पनि टिका लाउनु जान्ने भएको छ नि त फेरि आजभोलि। यी यत्रो पो बनाइदियो त के गर्नु र नि।
अलिक पातलो बनाइदिएको फेरि झर्छ।
लु बेटा यसो फुल लु लु परेन परेन, अघि नै भइसकेछ भइसक्यो। ल हाम्रो केटोहरूलाई त गएको थिएँ। ल बडुकोमा ल लु औवा पर्दैन पर्दैन आउँदैन
लु खुट्टा ढोक तँलाई
ढोक्नुपर्छ, ढोक्नु
लु ल निदा त निदाए त म खतम पारिहाल्यो नि, एकछिन त अडेको
ढोक। ए ल भाइ त झन् कति ज्ञानी छ।
लु लु
लु खुट्टा ढोक, बडुको खुट्टा ढोक। गुड। लु लु
लु लु लु जाऊ ल ल जाऊ। खै हाम्रो हाम्रो
लु बजा भाइ बजा,
भएको छ नि त त्यसरी। त्यो हातको एकछिन राख्नु देऊ दिदीलाई।
पूजा दिदीलाई देऊ न एकछिन।
हात यसरी नगरी बस्दैन के, दे न एकछिन।
पूजा देऊ, पूजा दिदीलाई देऊ, बोकिदिनुहुन्छ।
ल
यस्तो हातले बजायो कस्तो मजाले बज्छ कि सानो हातले। अँ बजायो भाइले।
गीत पनि गा, गीत पनि गाउनुपर्छ।
तारा बाजी लै लै गीत पनि गाउनु पर्यो खै त, मामा आए घोडा भन्दै
दिदी अब के के पिठो लाउनु रहेछ नास्ता?
है के लाग्यो
यसो चिउरा बनाएको छ क्या।
ल हाम्रो चाहिँ अब खाजा कार्यक्रम सुरु भयो। मावलोमा आएर टिका सिका लगाइयो।
अब खाजा आएपछि भनेको भए पो यसो खाजा हेर्न देखाउनु खाजा भन्छ मान्छे।
अब ट्याक्क खाजा आउँदैछ। म हामीले फेरि यहीँ मेरो दिपसागर भाइ छ, यता हेर ल च्याट्ट पारेर।
हाई गर्दै हाई भन,
ल ठिक छ। आऊ हाई भाइ, हाई भन्दै भाइ।
हाई भन्दै हाई
गुड। यहाँ हाम्रो चाहिँ आरोन छ। अब हामी खाजा खान्छौँ है त।
आउनु यता।
आयो है आयो है, खाजा आयो।
के अरे मासु भात खाइसकेको अरे नखाने अरे।
ल यहाँबाट हामी अर्को मामालो जाने तर्खरमा छौँ, तर जानुभन्दा अगाडि हामी एक दुईवटा फोटो खिचेर जाने प्लान भइरहेछ। अब हामी एक दुईवटा फोटो हेरौँ है त। ल मिठो फोटो सेसन भयो। अब हेडिङ टु माइला मामाज हाउस ट्याक्क पारेर अनि अब हामी ल जाऊँ जाऊँ जाऊँ। ल हाम्रो माइला मामा घरमा चाहिँ टिका लाउन आइसकेको छौँ। ल अब चट्टसँगले टिका लगाइन्छ अनि घरतिर लागिन्छ है त। ल माइला मामा घरबाटको भ्यू चाहिँ यस्तो देखिन्छ, सरर हेरिदिउँ है त। ल मजाको भ्यू देखिँदो रहेछ।
हरियाली टक्क।
चक्लेट कसले जित्ने?
चक्लेट कसले जित्ने?
नहल्लिकन बस्नु भएर जो धेरै बेर नहल्ली बस्यो त्यसले चक्लेट पाए।
कत्रो अरे चक्लेट? कत्रो अरे? कत्रो चक्लेट अरे? यत्रो चक्लेट। ल अब रेडी।
Ready, 1 2 3 go. हल्लिनु भएन, किन हल्लिएको? हल्लियो भने त चक्लेटै पाएन नि त।
मैले जितिहाल्छु।
नहल्लिकन बस्ने,
त्यसो इच्छा त्यति जस्तै
हात यसरी गरेर बस्नु।
नहल्लिकन बस्ने, अलिअलि पनि हल्लिनु भएन। हल्लियो भने चक्लेट पाउँदैन फेरि।
नखाने बरु नगर्ने नखाने।
म मात्रै खान्छु त्यसो भए। देखाइ देखाइ हुन्छ हुन्छ
गेमै अर्कैतिर मोडिदियो त यसले त। अनि हामी चाहिँ मामाकोमा आइवरी अहिले साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
हो।
Let's see के के गर्छौँ, कसो कसो गर्छौँ है, रमाइलो गर्दैछौँ, रमाइलो कार्यक्रम चलिरहेछ। Let's see.
ल यसमै गाउने ल। बुवा बुवा उठाउनु ल।
भाइ नाच्ने मलाई चाइना कम्पनी थाहा छैन।
नबोले नि माया लाग्ने रहेछ
ए
नबोले नि माया लाग्ने रहेछ
सान्नानी
दिलको कसम दिलैमा नत्र ज्यान जाने।
China company, China company, China company, China company.
भाइ नाच्नु हामी।
भाइ ताली पड्का,
नबोले नि माया लाग्ने रहेछ
लिप्सा गर, ताली पड्का। सान्नानी
नबोले नि माया लाग्ने रहेछ
सान्नानी
दिलको कसम दिलैमा नत्र ज्यान जाने।
China company, China company, China company, China company.
भाइ बोर्डिङमा गीत गाएको न गीत गाएको?
बाटो माया भए डम्फरै चढी जाउँ, बाँचे सँगै
नभए मरिजाउँ,
Once more! माया भए
भए डम्फरै चढी जाउँ,
बाँचौँ सँगै
नभए मरिजाउँ, बाँचसँगै नभए मरिजाउँ,
ढिलो भयो भाइ, यो पक्रिनु, सर्भिस ढिलो भयो। ठिक छ एकदम लगाउने होइन। यो ए पानी यहाँबाट दाजु यो चल्छ
China company घट्दैछ मामा,
अनि खोइ त
घट्दैछ घट्दै बिस्तारै।
चाइना कम्पनी छैन नि कुराहरू। मलाई सुनको तारा त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा र पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
त्यो बन्द भइसक्यो।
लौडी जाउँ कहाँ बादल लुछिल्याउन, बादललाई ढाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादल आँचल बनाइदेऊला, छेउछेउमा ताराको झलक लगाइदिउँला।
बिस्तारै चपाएर गिल्नु है, छिटो छिटो गरेर सिँगै निलेर अट्दैन नि।
अहिले टोक्नु सकेन
कान्छा मलाई सुनको तारा
सिकुटी टोके टोके
गरे।
खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
यस्तो छिटो खान्छ, बिस्तारै खाने बानी। त्यो सिँगै त्यहीँ लगेर चपाइराख, मुखमै चपाइराख बिस्तारै। हो त्यसरी हो नि।
तारा मात्र होइन जुन पनि झारिदिउँला।
के केटाकेटी ताली पानी आउँछ कि क्या हो त?
ताली खै त ताली। ल हाम्रो चाहिँ अब रमाइलो कार्यक्रमहरू सकिएर अब टीका कार्यक्रम सुरु हुँदैछ। टीका कार्यक्रम चाहिँ अब सुरु हुन गइरहेको छ।
आज भाइलाई रमाइलो भएको छ है।
यहाँ चाहिँ टक्क टीका कार्यक्रम हुन्छ अब हाम्रो।
कसको घर आएको भाइ? कसको घरमा आएको तिमी?
टाइम लास्टमा हेरौँ है त। मामाको पालो।
नमानिदिनु ल, हामी त्यस्तै हो। मेरो भाइ तेरो
त्यहाँ
हजुर भन्नु
विदेश यात्रा चाहिँ अझै पनि बढ्दै जाओस् होइन।
मोबाइल छ नि, हेर न,
तेरो हिजोको मात्रै कुरा सुनेको हो, त्यसकै आधारमा भन्दैछु।
मम्मी छोडिदिनु न,
तेरो यात्रा
यस्तो गरेर पर पर
त्यहाँ मोबाइल छ भिडियोमा आउँछ कि।
अविरल कहिलेसम्मको योजना हो, कहिले बोरो भर्ने हो? अहिलेसम्म उता नै परिरहेको होला बोरो होइन?
अगाडि लिएर बस्नु नि।
ल भाइको विदेश यात्रा, विदेश बसाइ,
ए तिमीहरू पल्टी
एकछिन चुप लाग्यो बस भाइ, यहाँ आइज।
स्वास्थ्यमा दीर्घायुता होइन, दुःख कष्ट त्यही त हो, नआओस्, जिन्दगी सफल बन्दै जाओस्, शान्तमय बन्दै जाओस्, घर परिवारहरूमा सुख शान्ति समृद्धि छाओस्, त्यही नै हो होइन। ल भाइलाई मैले त्यति आशीर्वाद दिएँ, तेरो विदेश यात्रा राम्रो रहोस् है।
ल
ल यता यता बस भाइ, यता बस।
ए पल्टी कसरी बस्नु त्यहाँ?
अब तेरो बडा बाउले खोइ बिर्सिहाल्छ।
भन कतिको पढ्नु छ?
ल पढाइमा एकदमै राम्रो गरेस् ल, पढ्न चाहिँ
हस् भन।
मन लागेर पढ्ने, मोबाइल मात्रै नहेर्ने क्या। मोबाइल हेर्छ हेर्दैन? हेर्छ लास्टै हो। ल मोबाइलमा चाहिँ ध्यान त्यति नजाओस् होइन, अनि राम्रोसँग पढ भाइ।
कसले दिन्छ?
तेरो प्रगति स्कुलमा सानै कक्षादेखि हुँदै गयो भने पछि राम्रो हुन्छ है। राम्रोसँग पढेस् त्यति भने ज्ञानी हुनु, राम्रो बन्नु, ठुलो मान्छे नबनिनु अरे क्या, ज्ञानी चाहिँ हुनु। ल आइज।
ज्ञानी हुनु पर्यो।
दुइटा हात थाप, यसरी थाप हातलाई, यसरी थाप हात।
हात अलिकति हात हात भाइ, तर यो एकदम ज्ञानी केटो छ, यो बहुत राम्रो मान्छे बन्छ।
त्यसरी। टिका लगाइसकेपछि भरे खानु।
अलिकति आइज यहाँ बस, अलिक त्यसलाई ठाउँ दे।
अनि यो मान्छे चाहिँ एकदम ठिक छ है, यो मान्छे चाहिँ धेरै ठुलो मान्छे बन्छ है।
हेर्दाखेरि पनि राम्रो छ। यो नेता त खासै मन पर्दैन मलाई।
अहिले केपी ओली चिन्छ।
डक्टर भने ल डक्टर बन्न भाइलाई आजैदेखि दुर्गा भवानी मातालाई मैले प्रार्थना गरिदिएँ ल। त्यसो भए सुनाइदिएँ मैले ल। यो मान्छे चाहिँ डक्टर जसरी बन्नु पर्यो भनिदिइसकेको छु मैले ल। राम्रोसँग पढ्नु ल, ज्ञानी हुनु, मम्मी बाबाले भनेको मान्नु, ठुलो मान्छेहरूले भनेको मान्नु, मम्मी बाबाले मात्रै होइन
को जस्तो बनिने भन्नु त मामा?
कोही
ठुलो मान्छेहरूले भनेको नि मान्नु ल। कस्तो राम्रो सुहाउँछ हौ यसलाई टिका लगाएर।
कार्यक्रम पनि थोरै भयो पो, अब टिका सिका लाग्यो ओऱ्यो अनि खान्ते पिन्तेतिर।
ए भाइ टाढा टाढाबाट ल भान्जी।
ल यो कार्यक्रम सकेर चाहिँ हामी सरासरी घर लाग्छौँ। रातिको 8 बजिसकेको छ। ल खै ल अब हामी चाहिँ भ्लग इन्ड पनि गरौँ न त है मामा।
लु भाइ बहिनी,
ल ल
ल अब टिका लगायौँ, खानासाना खायौँ, मामा फुपू हुनुहुन्छ।
भाइ बहिनी अब है आयौँ, दुःख दिउँ, अहिले कति बज्यो थाहा छैन हामीलाई नि।
ल अब चाहिँ हामी बाई बाई
हजुर ल
ल दुःख
भनिदिउँ न त मामा।
बाई
ल
नमानेर अब होइन
बाई।
ल चाँडै
ल ल
दसैँको टाइम यस्तो
भेटौँला फेरि।
चाँडै चाँडै भेटौँ।